जय देश, जय नेपाल, जय राष्ट्रवाद। आज हामी सडकमा आएका छौँ। जनताको पीडा, दुःख पीडालाई बुझ्नको लागि आज हामी सडकमा आएका छौँ। जुन सरकारले यो लेन मिचे बापत 10,000 फाइनको जरिवानाको प्रस्ताव अघि सारेको छ र दुई तिहाईको सरकार छ, पास पारित नहोला भन्न सकिँदैन। त्यसैले हामी आज यो सडक हेर्नुहोस् त, यो सडक हेर्नुहोस् कति खाल्टाखुल्टी छ। हाम्रो ट्राफिकजी हुनुहुन्छ यहाँ, दिनरात खटिनुहुन्छ, भोलि उहाँमाथि प्रहार नहोला भन्न सकिँदैन। र हेर्नुहोस् यो जामको अवस्था हेर्नुहोस्, सडकको अवस्था हेर्नुहोस् कस्तो छ यहाँ। यो अवस्थामा भोलि गएर कुनै चालकले लेन हेर्नुहोस् त, त्यहाँ लेन देख्नुभयो कतै? लेन छुट्याउने रेखा देख्नुभयो? छैन नि, छैन, यहाँ लेन छैन, लेन छैन। चालकहरू पनि अब यो ऊबाट अलिक ग्रसित नै देखिन्छन्, लेन छैन। ट्राफिक दाइले आज ट्राफिक सरसँग यसो आउँदा ट्राफिक सरसँग आज हामीले, सर यो लेन चाहिँ यो नेपालको रोडमा चाहिँ छैन, यसलाई चाहिँ चिट कसरी काट्ने?
त्यो हामीलाई न त प्रवक्ता छन्, प्रवक्तालाई भन्नु।
उहाँ ट्राफिकज्यूले प्रवक्तालाई सोध्ने भन्नुभयो। त्यसै गरी हामीले रिपोर्टिङको निरन्तर बाटोमै छौँ हामी। खाल्टा हेर्नुहोस्, यहाँ खाल्टा हेर्नुहोस्, यस्तो बाटो छ, सवारीको लेन केही छुट्याउन सकिने अवस्था छैन। यस्तो अवस्थामा सरकारले 10,000 जरिवाना लगाउनु यो चाहिँ कतै उचित नहोला। यो पहिला बाटो बनाउनुहोस्, यो बाटो बनाउनुहोस् पहिला। हेर्नुहोस् यहाँ यस्तो बाटोको हालत छ, यो बाटोमा कसरी लेन चिनेर अगाडि बढ्ने? त्यसैले म भन्न चाहन्छु हाम्रो बालेन सरकारसँग 50 लाख जरिवाना होइन, 1 लाख जरिवाना लिनुहोस् ती अपराधीहरूसँग जसले मापसे गरेर चलाउँछन्। तर जसले दिन रात नभनी आफ्नो सेवामा खटिएर गाडी चलाउँछ, सार्वजनिक सवारी चलाउँछ र मान्छेलाई एउटा सेवा दिन्छ, उनीहरूमाथि त 10,000को वज्रपात नगरिदिनु होला। किन भन्दा बाटोको अवस्था राम्रो छैन हेर्नुहोस्, र पार्किङको अवस्था पनि राम्रो छैन। त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, बाटोमा खाल्टाखुल्टी छन्, त्यत्तिकै पार्किङ गरिएको छ। यो बाटो कहिले बन्ने सरकार? यो बाटो कहिले बन्ने? यो बाटो बन्न थालेको कति वर्ष भयो तर यो बाटो बनेको छैन। पुरानो सरकारले गरेन, तर नयाँ सरकारले यसको पहल छिटो गरोस्, पहिला यो बाटो बनाओस् अनि बल्ल मात्र कर लाउन सुहाउँछ, नभए यो बाटो कर लाउन सुहाउँदैन। हाम्रो ट्राफिक सर पनि बोल्न खोज्नु भएन, किन भन्दाखेरि उहाँ एउटा सरकारी निकायमा बाँधिनु भएको छ। उहाँ बोल्नुभयो भने भोलि उहाँको जागिर नै धरापमा पर्ला भन्ने उहाँलाई पनि डर छ, त्यसैले उहाँ बोल्न खोज्नु भएन। तर यो बाटोको अवस्था यस्तो छ। ए यात्रु, पैदल यात्रुहरू हेर्नुहोस्, पैदल यात्रु एक सय आउनु त, यहाँ आउनु, यहाँ आउनु ल, यहाँ आउनु। तपाईँले हतार भयो, यसरी जहाँ पाइ त्यहाँबाट बाटो काट्न मिल्छ? हेर्नुहोस् पैदल यात्रीको अवस्था हेर्नुहोस् त। ट्राफिक बिचरा, ट्राफिक सरले जेब्रा क्रस त्यहाँ छ, जनता पनि उस्तै बेकुफ छन्, जहाँ पाए त्यहीँबाट बाटो काटिरहेको छन्। यहाँ दुर्घटना भयो भने त्यसको जिम्मेवार को? यसरी बाटो काट्न मिल्दैन। त्यहाँ जेब्रा क्रस छ, त्यहाँ हेर्नुहोस्, त्यहाँ जेब्रा क्रस छ, त्यहाँबाट बाटो काट्ने हो, यहाँबाट होइन। पहिला कुरा नागरिक पनि सचेत हुन आवश्यक छ र पहिला जनता सुध्रिए मात्र नेता सुध्रिन्छन्। त्यसैले हामी पनि जिम्मेवार हुनुपर्छ र सरकारलाई पनि जिम्मेवार गराउनुपर्छ। जय देश, जय नेपाल, जय जनता।